नमस्ते सबैजनालाई। फागुन 5 गते मंगलबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 20.75 अङ्कले घटेको छ। 0.77%ले मार्केट आज घटेको छ। 2642.15मा मार्केट क्लोज भएको छ। मार्केट घट्दै गर्दा 8 अर्ब प्लसको टर्नओभर आएको छ। एडभान्समा 42वटा कम्पनीहरू बढेको छ भने डिक्लाइनमा 214वटा कम्पनीहरू घटेको छ, अनचेन्जमा छ। टप गेनरमा एसएबिबिएल, आरएसएमएल, बिएनएचसी, टिबिसिएल, एसिएल, बिएसएल देखिन्छ। टप लुजरमा एसएमएच, युएसएचएल, एनएबिबिसी, एनएचपिसी देखिन्छ। टप टर्नओभरमा रिडी, एकेजिसिएल, एनएचपिसी, सिएचडिसी, एसवाई प्यानल देखिन्छ। टप भोल्युममा रिडी, एकेजिसिएल, एनजिपिएल, केकेएचसी, एकेपिएल देखिन्छ। सब इन्डेक्सको कुराकानी गर्नुपर्दा के छ त भन्दा सब इन्डेक्समा mutual fund positive, trading positive, अरू सबै नेगेटिभ। सबैभन्दा धेरै घट्नेमा फाइनान्स, होटल, डेभलपमेन्ट ब्याङ्क र हाइड्रो पावर देखिन्छ है। नेप्सेको डेलीमा टेक्निकल एनालाइसिसको कुराकानी गर्नुपर्दा के छ त भन्दा यो एरियामा मार्केट साइडवेज थियो, तर साइडवेजलाई तलतिर नै ब्रेकडाउन गरेको छ मार्केट। अब यो एरियामा राजनीति सिनारियो अलिकति के हुन्छ, चुनावपछि मार्केट के होला भन्ने अलिकति कन्फिडेन्स नभएको भएर यो एरियामा अलिकति मार्केटले बेचेर बस्ने, पछि केही सेटअप बन्यो भने रिइन्ट्री गरौँला भनेर यो एरियामा बेचेको जस्तो देखिन्छ। यो एरियामा 8 अर्बको त कारोबार भएको छ। 8 अर्बको कारोबारमा 4 अर्ब बायर पनि छन्, 4 अर्ब सेलर पनि छन्। चुनाव हुन्छ भन्ने जतिले बाई पनि गरिरहेछन्, चुनाव हुँदैन होला भन्नेहरूले सेल पनि गरिरहेको देखियो है। यो एरियामा पार्टिकुलर स्टकहरू अलिअलि चलिरहेछ। यो एरियामा अथवा यस्तो बेलामा के गर्ने त भन्दाखेरि ट्रेडको लागि चाहिँ नो ट्रेड स्ट्राटेजी नै बेटर हुन्छ र पोजिसनल ट्रेडको लागि बाई गर्छु, फन्डामेन्टल राम्रो स्टकहरू डिमान्ड जोनमा पार्सियल्ली एकुमुलेसन गर्छु भन्नुहुन्छ भने चाहिँ स्लोली एकुमुलेसन गर्दा हुन्छ, तर टोटल क्यास एकैचोटि इन्ट्री चाहिँ नगर्नु होला। डिमान्ड जोनमा भएको जस्तै डेभलपमेन्ट ब्याङ्कहरूबाट हेर्नुहुन्छ भने जिबिबिएलहरू खासै बढेको छैन, एसएडिबिएलहरू खासै बढेको छैन। र हाइड्रोबाट नै हेर्नुहुन्छ भने एसएचपिसीहरू, एसएचएलहरू खासै बढिरहेको छैन, वरुणहरू बढिरहेको छैन। फन्डामेन्टल पनि राम्रो छ र मार्जिनमा राखेर लोन लिएर पनि कारोबार गर्न मिल्छ। त्यस्तो त्यस्तो स्टकलाई डिमान्ड जोनमा स्लोली पार्सेल्ली घट्दै गर्दाखेरि टोटल क्यासको 20% गरेर पार्सेल्ली बाई गर्न सक्नुहुन्छ। ट्रेडको लागि चाहिँ सिनारियो बनिसकेपछि इन्ट्री गर्दा हुन्छ। ट्रेडको लागि अहिले सेटअप देखिँदैन। मार्केट अब यो 2630को आसपासबाट एउटा पुलब्याक दिनुपर्ने एरियामा आएको छ। मार्केट घट्दै गर्दाखेरि घटेको घटै सिधै हुँदैन। यो एरियामा पनि घट्यो, त्यसपछि पुलब्याक दिएको थियो, यो एरियामा पनि घटेर एउटा पुलब्याक दिने एरियामा आएको छ। र अब 4 दिन चाहिँ बिदा छ, सन्डे अथवा मन्डे एउटा पुलब्याक दिन सक्छ। त्यो एरियामा हजुरले बेच्न पर्ने छ, प्रफिट बुक गर्नुपर्ने छ भने त्यो बेलामा हेरौँला। यो एरियाबाट डिमान्ड जोनमा मार्केटले रियाक्ट गर्छ है। डिमान्ड जोनमा एउटा पुलब्याक आउँछ भने त्यो बाई कन्फर्मेसन हो या सेलिङ मुभ हो, त्यो कन्फर्मेसन गरेर निस्किनु पर्ने छ भने निस्किने। मार्केट बढ्दै गर्दा भोल्युमहरू बढिरहेछ र मार्केट पोजिटिभ हुँदै गर्दाखेरि टर्नओभरहरू बढिरहेछ भने त्यो एरियामा बेच्नु पर्दैन। मार्केट बढ्दै गर्दा भोल्युमहरू टर्नओभरहरू बढ्न सकिरहेको छैन भने चाहिँ त्यो सेलिङ मुभ हो भनेर त्यो एरियामा प्रफिट बुक गरौँला। अब हामी ट्रेडरहरूले सानो टाइम फ्रेममा हेर्दाखेरि हाम्रो स्ट्राटेजीले बाई दियो कि दिएन, यो एरियामा यो च्यानलको तलको लिक्विडिटी ल्याएको छ। कन्फर्मेसन चाहिँ भोलि यो क्यान्डल आइतबार है, सन्डे चाहिँ यो आज ह्यामर टाइपको क्यान्डल बनाएको छ। ह्यामर टाइपको क्यान्डलको हाईभन्दा माथि दोस्रो क्यान्डल बस्छ भने हामी इन्ट्रीको लागि हेर्न सक्छौँ। 2644 भन्दा माथि मार्केट यो एरियामा हाई कति हो त भन्दा 2644, 2644 भन्दा माथि दोस्रो क्यान्डल बस्छ भने हामी इन्ट्रीको लागि हेरौँला। अथवा इन्डिकेटरै लगाउनुहुन्छ भने आरएसआई, स्मुथ एमए अथवा सुपर 10 दुईटामा एउटाले बाई दिइसकेपछि बाई गर्दा बुद्धिमानी हुन्छ। अहिले don't catch the falling knife है, मार्केट घटिरहेछ, यो एरियामा don't catch the falling knife स्ट्राटेजीले sale दिया हो, अहिलेसम्म बाई दिएको छैन, बाई नदिँदासम्म बाई गर्दैनौँ। र मार्केट घटेर तल आइसकेपछि आरएसआईहरूमा बुलिस डाइभर्जेन्स, एडिओबिबीहरूमा बुलिस डाइभर्जेन्स देखिया छ र कन्फर्मेसन चाहिँ स्ट्राटेजीले बाई दिन्छ भने बाई गर्छौँ। अहिले बाईको लागि ट्रेडरहरूलाई बाईको लागि कन्फर्मेसन छैन, बाई गर्ने नै हो भने एउटा ट्रेन्ड लाइन हेर्न पनि सक्नुहुन्छ। यो ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि मात्रै बाई गर्दा पनि बेटर हुन्छ। यो ट्रेन्ड लाइन ब्रेक नगर्दासम्म बाईको लागि नहेर्नु होला। ट्रेडको लागि बाई अझै देखिया छैन है। पोजिसनलवालाले के गर्ने, पार्सियली फन्डामेन्टल राम्रो स्टकहरू हेर्न सक्नुहुन्छ, लाइफ इन्सुरेन्सबाट पनि हेर्न सक्नुहुन्छ र डिमान्ड जोनमा भएको हाइड्रोहरू फन्डामेन्टल राम्रो हाइड्रो पनि हेर्न सक्नुहुन्छ। डेभलपमेन्ट ब्याङ्क भइहाल्यो, लाइफ इन्सुरेन्स भइहाल्यो, म्यानुफ्याक्चर जुन बढिरहेको छैन, शिवम सोनाहरू बढिरहेको छैन, त्यस्तो त्यस्तो स्टकलाई पार्सेल्ली एकुमुलेसन गर्न सक्नुहुन्छ। चुनाव हुने कन्फर्मै लगभग लगभग भइसकेको छ। चुनाव हुँदैन, राजा नै आउने, राजालाई भित्र छिराइदिने भन्ने हल्ला सुनिन्छ। राजा आउँछ जस्तो चाहिँ लाग्दैन, राजा आउँछ भन्ने टाइपको मान्छेहरूले बेचिरह होला, चुनाव हुन्छ भन्ने टाइपको मान्छेहरूले किनिरह होला। यो एरियामा 50-50 भइरहेछ है, बाई पनि भइरहेछ, सेल पनि भइरहेछ। टर्नओभर 8 अर्ब 10 अर्बको टर्नओभर आउनु भनेको त्यो त्यति धेरै टेन्सन लिनुपर्ने विषय देखिँदैन। 4-5 अर्बको टर्नओभर आइरहेको थियो पहिला भने अहिले टर्नओभर त बढिरहेछ, मार्केट पार्टिसिपेसन त छन् नि त मार्केटमा, त्यो हुनु नै पोजिटिभ कुरा हो। र अब अलिकति कन्फिडेन्स के हो त भन्दाखेरि चुनावको बेला छ, अब चुनावपछि मार्केट के होला, पोजिटिभ होला भन्ने भए चाहिँ मार्केटले पहिल्यै थाहा पाइसकेको हुन्छ। अब चुनावपछि के हुन्छ भन्ने कुरा अहिले मार्केटले थाहा पाएको छैन होला सायद। चुनाव भनेको के हुन्छ भनेर त्यो प्रेडिक्सन गरिँदैन, किनभने भोट हालिसकेपछि बल्ल के हुन्छ भन्ने कुरा बल्ल थाहा हुन्छ। चुनावपछि को सरकारमा जान्छ, को प्रधानमन्त्री बन्छ, त्यो कुरा चाहिँ अहिले मार्केटले पनि थाहा पाएको छैन होला है। के गर्ने त भन्दाखेरि मार्केट घट्दै गर्दा फन्डामेन्टल राम्रो स्टकलाई पार्सेली बाई गर्ने, ट्रेडको लागि कुनै पनि अपर्च्युनिटी छैन, निस्किनु पर्ने छ भने पुल ब्याक वेट गर्ने। र के गर्ने त भन्दाखेरि अब मार्केटलाई चुनावसम्म त्यति धेरै एग्रेसिभ बल्क क्वान्टिटीमै बाई नगर्दा नै बेटर हुन्छ। सिस्टम स्ट्राटेजी डिसिप्लिन, स्ट्राटेजीहरूले बाई दिन्छ भने बाई गरौँला, सिस्टम स्ट्राटेजीले बाई दिँदैन भने बाई गर्दैनौँ है। नेप्सेको बारेमा यति नै भने सेक्टर वाइज त्यति धेरै चेन्जेस केही पनि छैन। सेक्टर वाइज पोजिटिभ भयो भने चाहिँ सेक्टरमा इन्ट्री गर्न मिल्छ। टप गेनरहरूमा सेक्टर आइरहेछ भने हेर्न मिल्यो। अलिअलि कुन छ त भन्दा अहिले आइपिओ नै बढी देखिरहेछ, आइपिओ बढी देखिरहेछ। हाइड्रो पावर देखिन लाग्यो भने हाइड्रो पावरलाई वाच गरौँला। अरू सेक्टरहरू देखिन लाग्यो भने अलिअलि हाइड्रो पावर देखिरहेछ, रिडीहरू एकेजेसिएलहरू देखिरहेछ, त्यो डिस्ट्रिब्युसनको बेलामा पनि देखिन्छ। एकुमुलेसनको बेलामा डिमान्ड जोनमा छ भने चाहिँ हेर्न मिल्यो। जस्तै एकेजेसिएल टप टर्नओभरहरूमा आइरहेछ भने माथिको टुप्पोमा पुगेर आइरहेछ भने हेर्ने होइन, डिमान्ड जोनतिर आइरहेछ, टप गेनरतिर आइरहेछ भने हेर्ने हो, टुप्पोमा पुगेर हेर्ने होइन है। जस्तै रिडी पनि टुप्पोमा पुगेर आइरहेछ भने हेर्ने होइन, डिमान्ड जोनमा आइरहेछ भने हेर्ने हो, तर बढिसकेपछि टप गेनरमा आउँछ, टप टर्नओभरमा आउँछ भने हेर्दैनौँ, डिमान्ड जोनमा आउँछ भने चाहिँ हेर्छौँ है। मार्केट डिमान्ड जोनमा छ, ट्रेन्ड लाइनहरू ब्रेक गरेको छ भने त्यस्तो कन्डिसनमा हामी इन्ट्रीको लागि हेर्छौँ। अहिले ट्रेडको लागि त्यस्तो सेटअप देखिँदैन है। र घट्दै गर्दा पार्सेली बाई गर्छु भन्नुहुन्छ भने चाहिँ जस्तै कुन कुन स्टक हेर्न मिल्यो त भन्दा एउटा वाचलिस्टको लागि यो राख्न सक्नुहुन्छ। यसको बेस्ट बाई जुन चाहिँ 280तिर आउँदाखेरि मजाले एकोमोडेसन गर्नु होला। फन्डामेन्टल पनि ठिक ठिकै छ, रिपोर्ट पनि राम्रो आइरहेछ है। अर्को हजुरहरूले हेर्न सक्नुहुन्छ एचआरएल हेर्न सक्नुहुन्छ, त्यो चार्टै हेरौँ। अर्को हेर्न सक्नुहुन्छ हजुरहरूले एचआरएल, एचआरएलमा पनि सेटअप राम्रै छ। बेस्ट बाई जोनतिर लगभग लगभग 829-30तिर आउँदाखेरि बाई पनि गर्न सक्नुहुन्छ। फन्डामेन्टल पनि ठिक ठिकै छ। वाचलिस्टको लागि एउटा यो पनि राख्न सक्नुहुन्छ। अर्को एसएचपिसी अलिकति करेक्सन हुन्छ भने फन्डामेन्टल पनि राम्रो छ, एसएचपिसी पनि वाच गर्न सक्नुहुन्छ। तर एकदम सर्ट स्विङ भन्दा पनि चुनावपछि 1देखि 3 महिना होल्ड गर्छु भन्ने हिसाबले पार्सेली बाई पनि गर्न सक्नुहुन्छ। अर्को जिबिबिएलहरू वाच गर्न सक्नुहुन्छ। यस्तो स्टकहरूलाई पार्सेली बाई गर्नुभयो भने चाहिँ लसभन्दा पनि प्रोफिटको चान्सेस धेरै हुन्छ है। यो हामीले बाई गराएको स्टकहरू पनि थियो, यसको टार्गेट पनि मिट गरिसकेको रहेछ, करेक्सन भएको छ, केही करेक्सनमा फेरि इन्ट्री पनि गर्न सक्नुहुन्छ। 380को आसपासमा आउँदै गर्दा बाई पनि गर्न सक्नुहुन्छ है। एसएडिबिएलहरू, लाइफ इन्सुरेन्स 6 7 4 500 500 600को लाइफ इन्सुरेन्सहरू फन्डामेन्टल राम्रोहरू वाच गर्न सक्नुहुन्छ। यो पनि ठिक ठिकै देखिरहेछ है। लाइफ इन्सुरेन्समा एनएलआइसी के छ, एनएलआइसी पनि हेर्न सक्नुहुन्छ, तर अलिकति करेक्सनतिर हेर्नु होला, अलिकति करेक्सन हुन दिनु, करेक्सनमा बाई गर्दा बेटर हुन्छ है। अलिकति 1-2 दिन 2-4 दिन करेक्सन हुन दिनु, पार्सेली घट्दै गर्दा एकैचोटि बाई नगर्नु, पार्सेली पार्सेली बाई गर्न सक्नुहुन्छ। एनएलआइसीलाई पनि पार्सेली बाई गर्न सक्नुहुन्छ। सिएलआईहरू हेर्न सक्नुहुन्छ, सिएलआई पनि अलिकति केही करेक्सन हुन्छ भने हेर्न सक्नुहुन्छ। धेरै एक्सट्रिम घटिसकेको छ, त्यति धेरै घट्ने ठाउँ छैन यो। अब धेरै घट्यो भने यही एरियातिर आउला, त्योभन्दा तल जान सक्ने चान्सेस एकदम कम छ। 440 अथवा 430सम्म आउँदाखेरि मजाले बाई गर्न मिल्छ है। यस्तो स्टकहरू सेफ स्टकहरू हेर्नुभयो भने चाहिँ ढिला चाँडो हजुरलाई प्रोफिटमा लान्छ। उडिरहेको स्टक टुप्पोमा किन्नुभयो भने चाहिँ के हुन्छ त, रिस्क हुन सक्ने चान्सेस हुन्छ। यति नै भने आजलाई। हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ भने यो नम्बरमा 9857012692मा वाट्सएप गर्न सक्नुहुन्छ। ट्रेडको लागि मोमेन्टम स्टक हेर्ने हो, भोलाटालिटी स्टक हेर्ने हो र पोजिसनल ट्रेडको लागि चाहिँ फन्डामेन्टल राम्रो स्टकहरू डिमान्ड जोनमा बेस फर्मेसन गरिरहेछ, लङ कन्सोलिडेसन गरिरहेछ भने त्यस्तो त्यस्तो स्टकहरू हेर्ने हो। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ। आजलाई यति नै भने thank you सबैजनालाई।